एमालेका सबै पंक्ति जो विभाजित भएर गएका थिए सबैलाई चाहिँ एक गर्दै हुनुहुन्छ नि माधव नेपाल र प्रचण्ड। यो एकतालाई कसरी हेर्दै हुनुहुन्छ? एमालेका विरुद्धको मोर्चाबन्दीलाई कसरी हेर्दै हुनुहुन्छ ल भन्नुहोस्।
त्यो परिवर्तन प्रकृतिको सार्वभौम नियम पनि हो र यसलाई राजनीतिक विज्ञानले पनि परिवर्तनको सार्वभौम नियमलाई आत्मसात गरेको छ। नेपालको राष्ट्रिय राजनीतिमा देखा परेका अनेक परिघटनाहरूले सिर्जना गरेका उपजहरू यो वा त्यो कोणबाट प्रस्फुटित हुँदै गर्दा पछिल्लो जेनजी मुभमेन्टको परिघटनाबाट नेपालको राष्ट्रिय राजनीतिमा एउटा नयाँ खालको तरङ्ग सिर्जना हुनुभएको यथार्थ हो। पुरानोको क्रमभङ्ग र नयाँको निरन्तरताको अभ्यास पनि हो भन्ने अर्थमा बुझ्नुपर्छ। यसले सबै राजनीतिक पार्टीहरूलाई कुनै न कुनै मूल्यमा परिवर्तनको दिशानिर्देश गराएको छ र त्यो परिवर्तनको दिशानिर्देशलाई पक्रिने सन्दर्भमा हरेक राजनीतिक पार्टीहरूभित्र उथलपुथलहरू, उतार चढावहरू र परिवर्तनका प्रवाहहरूका छालहरू देखिने कुरालाई अन्यथा मान्नु मिल्दैन। त्यस सन्दर्भमा नेपालका राजनीतिक पार्टीहरूमा नेकपा एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनता पार्टी लगायतका मधेसवादी दलहरू सबैमा यी दलभित्र परिवर्तनका प्रवाहहरू चाहिँ देखा परेका छन्। यस अर्थमा अब नेकपा एमाले का साथीहरू टुक्रिएर एकीकृत समाजवादी बनेका साथीहरू अहिले माओवादी केन्द्रसँग मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको सन्दर्भ भन्नुहोस् वा नेकपा एमालेभित्र घरफर्क अभियानका अभियानहरू र त्यस अन्तर्गतका प्रभाव अन्तर्गतकै केही अभ्यासहरू व्यवहारबाट सिद्ध हुन गइरहेको परिस्थिति नै किन्नुहोस्, यी सबै घटनालाई राजनीतिक परिवर्तनको प्रवाहको रूपमा हामीले बुझ्नुपर्छ। र नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनको मात्र होइन, नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासको असल सम्बोधन गर्ने सन्दर्भमा नेकपा एमाले बोकेका विचार दृष्टिकोणहरूलाई चाहिँ नेपाली विशेषताको समाजवाद उन्मुख राजनीतिको गाइडलाइनकै रूपमा हामीले बुझ्ने सन्दर्भमा जनताको बहुदलीय जनवादले जुन हामीलाई उचाइ दिएको छ, दिशानिर्देश दिएको छ, त्यसले फेरि नेपालको राजनीतिक कम्युनिस्ट आन्दोलनको वाम राजनीतिको मूल प्रवाह र केन्द्र नेकपा एमाले हो भन्ने सन्देश दिने सन्दर्भमा पछिल्लो पटक नेकपा एमाले गरेका निर्णयहरू र त्यसलाई व्यवहार उतार्ने कार्यक्रमहरूको सन्दर्भमा, कार्यदिशाको सन्दर्भमा, रणनीतिको सन्दर्भमा, कार्यनीतिको सन्दर्भमा, कार्ययोजनाको सन्दर्भमा नेकपा एमाले जुन खालको अभ्यास गरिरहेको छ, यो।